होला। ठुलो बुवा भन्दै टक्क मलाई ढोग गर्न आएको मलाई पहिलो सम्झना धेरै बाल कलाकारहरूको एउटा उभारमा आइराखेको थियो। अनि सचिनलाई मैले एउटा गीत राजेश परियारको गीत जस्ताको तस्तै गाउनुभयो हाँसेर। अनि त्यसपछि हामी पर्सिपल्ट आएर ल उहाँलाई यहीँ पढाउनु पऱ्यो भनेर अरू तमाम यही नजिकै भएको हिमाली बोर्डिङ स्कुल, अहिले पनि एउटा विद्यालय सफल अहिले हाम्रो प्रधानमन्त्री समेत उहाँले आदि समुदाय स्थापना त्यो देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अलिकति उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो, धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो। फेरि उहाँलाई भयो, फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षजीले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, अलिक भनिदियो भने निर्देशन गरिदियो भने जस्तै हुन सक्ने अति नै
सबैले त्यहीँ छेकिरह्यो अनि कसरी आउँछ? अलिक टाढा टाढा बसे त हुन्छ नि।
ल यता ल यता आउन, फेरि भइहाल्छ, हामी छोडिदिन्छौँ
असाधारण उहाँको वैकुण्ठमा भगवान्ले अर्को जन्म दिन्छन् भने उहाँ फेरि सरस्वती पुत्र भएर फेरि यही क्षेत्रमा उहाँको जन्म होस् र सचिन परियारलाई कोही मानिसले अब बिर्सेर बिर्सिँदैन, किनभने नेपाली लोकसङ्गीतमा यस्तो खालको आवाज, यस्तो खालको हँसिलोपन ल्याइदिनु त्यसपछि कैयौँ कैयौँ बाल कलाकारहरू
लड्नेलाई। त्यस्तो लौरो तान्दो रहेछ त्यस्तो भयो त उयो रहेछ। भनक्क डन्ठो लान्छ। पनि हिँड्नु पऱ्यो हो, लौरो खै त
यहाँ छ।
चल्छ नि त तल्लो।
साथ दिनुभयो।
अलिकति पछाडि आउनु न। तल सबै मान्छे नझन्, अलिक खुल्ला गरेर।
नलामी आयो।
ठेसिहाल्छ नि, थाहा हुन्छ।
भिडियो
पल्लो छेउ, पल्लो छेउ।
खुसी हुँदै मलाई सन्चो भयो भन्थ्यौ नि बाबु।
मलाई सन्चो भयो भन्थ्यौ नि मेरो बाबु।
पानी खै ओइ, पानी
मलाई
नै यस्तो हो, त्यही भएर सडकमा छौँ हामी। शिक्षा र स्वास्थ्य भन्ने कुरा चाहिँ राज्यले हामीलाई फ्रीमा गरिदिएको भए आज सचिन जस्तो बच्चाले यो संसार छोड्नु पर्ने थिएन। साँच्चीकै फेरि पनि राज्यकै कुरा आउँछ, हेर्नुहोस् है, यो जताबाट भए पनि राज्यकै कुरा आउँछ। यो राज्यको कारणले गर्दाखेरि नै यो चाहिँ नमुना मात्रै हो। सचिन बाबु चाहिँ आज संसारले एकदम मन पराएको क्यारेक्टर, मन पराएको प्रतिभा सबैले गरेर आज सबैजना लगभग पशुपतिमा हामी अभियन्ताहरू पनि छौँ यहाँ।
मेरो बाबु।